यो पहिलो दिनको उद्घाटन सत्र पछाडि एउटा पृष्ठभूमिको लागि अरू अब हुने अरू विभिन्न सत्रहरूलाई एउटा आधार तयार गर्नको लागि पहिलो सेसनको नाम चाहिँ पृथ्वीको तापमानलाई 1.5 डिग्रीमा सीमित गर्न गरिनुपर्ने प्रयासहरू र ती प्रयासहरू पर्वतीय मुलुकहरू र पर्वतीय मुलुकहरू सँगसँगै अन्य मुलुकहरूका लागि पनि यसको असर के हुन्छ, यसले कस्तो खालको अवस्था सिर्जना गर्छ भन्ने सन्दर्भमा पहिलो सत्र छलफल भएको थियो। त्यसलाई मैले आफै मोडरेट गरेको थिएँ। एउटा यो सम्मेलनबाट आइरहेको निष्कर्ष चाहिँ के हो भने हामीले पर्वतीय देशहरूमा परिरहेको जलवायु परिवर्तनको असर भनेर केही पर्वतीय मुलुकहरूमा मात्रै सीमित भएको यो सन्देश अहिले आएर हाम्रो यो आह्वानलाई सँगसँगै यसमा जोडिएर र साथ दिनको लागि तल्लो तटीय भूभागमा रहेका देशहरू, उदाहरणको लागि बङ्गलादेश, जसले चाहिँ प्रष्ट रूपमा जति धेरै तापमान बढ्दै जाँदाखेरि हिमालका हिउँहरू पग्लन्छन्, त्यसको प्रत्यक्ष असर तल्लो तटीय देशहरूलाई पर्ने र त्यसले अझ यो समुद्रको सतह बढाउनमा योगदान गर्दाखेरि समुद्रको सतह बढ्दाखेरि त झन् फेरि समुद्रका नजिक भएका देशहरूलाई झन् बढी असर गर्ने भएर उनीहरूले यो विषयलाई अझ बढी अपनत्व जनाएकोले गर्दा एक हिसाबले लामो समयदेखि नेपाल हामीले उठाइरहेको यो मुद्दालाई अझ हामीले यसको दायरा बढाउन सफल भयौँ। यसका मुख्य यसमा चाहिँ सहयोग गर्ने देशहरूको त्यो संलग्नता पनि बढाउन चाहिँ सफल भएको देखिन्छ। अब आजको छलफलमा त्यो पहिलो सत्रमा हामी जाँदै गर्दाखेरि चाहिँ पहिलो सन्देश भनेको पृथ्वीको तापमानलाई जुन निरन्तर बढिरहेको छ, कार्बन उत्सर्जन चाहिँ निरन्तर बढिरहेकोले गर्दा कार्बन उत्सर्जन छिटोभन्दा छिटो घटाउनको लागि प्रयास गरिनु पर्यो र पृथ्वीको तापमानलाई 1.5 डिग्रीभन्दा कम बढ्न नदिने गरी अगाडि बढ्नु पर्यो भन्ने मुख्य सन्देश थियो। अब त्यो गर्नको लागि मुख्यतः यो विभिन्न राष्ट्रहरूबीच यो युएन संयुक्त राष्ट्र सङ्घको मञ्चमा चाहिँ एउटा सहजताको वातावरण कसरी बनाउने भन्ने विषयमा पनि धेरै फोकस रह्यो। सँगसँगै पर्वतीय मुद्दा भनेको पर्वतीय देशहरूका मात्रै मुद्दा होइन, यो चाहिँ अन्य देशहरूको लागि पनि यसले असर पनि पार्दो रहेछ र यसबाट अवसर पनि रहेछन्। त्यसले गर्दा यो विषयलाई ग्लोबलाइज गर्नको लागि पनि हामीलाई धेरै सहयोग पुर्यायो। र सँगसँगै आजको एउटा मुख्य सबैतिरबाट आएको सन्देश चाहिँ सहकार्य र सहकार्यबाट यो समस्यालाई समाधान गर्न सकिन्छ, सहकार्यबाट यो समस्यालाई बाट अरू थप फाइदाहरू पनि लिन सकिन्छ र मिलेरै अगाडि जानुपर्छ भन्ने खालका कुराहरू चाहिँ बारम्बार आइरहेका थिए।